जिन्दगीको यो यात्रामा जहाँ रहनुहोस् जरुरत बनेर रहनुहोस्, बोझ बनेर कहिले पनि नरहनुहोस्। हेर्नुहोस्, कतिपय साथीहरूको चाहिँ कस्तो हुन्छ भने मलाई उसले सहयोग गर्छ, म उसकै वरिपरि बस्नुपर्छ, ऊ भयो भने मात्रै मेरो जीवनमा सब चिज छ, ऊ भएन भने मेरो जीवनमा के होला भनेर कल्पना गरेको हामीले भेट्ने गर्छौँ। साँच्चै तपाईँ कोहीसँग बस्दै गर्दा, कसैको वरिपरि हुँदै गर्दाखेरि तपाईँले त्यो व्यक्तिलाई जति महत्त्वपूर्णको साथ हेरिराख्नु भएको छ, ती व्यक्तिहरूले पनि तपाईँलाई त्यसै गरी हेरेका छन् त? यो बुझ्नु जरुरी छ। कतै तपाईँ उनीहरूको वरिपरि बसेर उनीहरूको लागि तपाईँ बोझ बनिराख्नु भएको छ कि, कतै उनीहरूको नजिक बस्दाखेरि तपाईँको कारणले उनीहरूको जीवनमा असर पुग्ने काम भइराखेको छ कि तपाईँले सोच्नु भएको छ? यो धेरै ठाउँमा यो कुराहरू लागू हुन्छ। हेर्नुहोस्, सम्बन्धमा, अझ विशेष गरी सम्बन्धमा हुन्छ नि, ऊ भएन भने ऊ बिना मेरो जीवन कस्तो होला, होइन, हामी चाहिँ ऊ बिना म बाँच्नै सक्दिनँ भनेर हामी कुरा गरिराखेका हुन्छौँ। ऊ मेरो जीवनमा महत्त्वपूर्ण हो भनेर हामीले भनिराखेका हुन्छौँ। हामीले ती व्यक्तिहरूलाई जति महत्त्वको साथमा हेरिराखेका हुन्छौँ, उनीहरूले हामीलाई त्यति नै महत्त्वको साथ हेरेका हुन्छन् त। कति साथीहरूले भनेको सुन्छौँ, हाम्रो केटा साथीहरूको मुखबाट यो शब्दहरू प्राय सुन्नमा आउँछ, उसले मलाई असाध्यै माया गर्छ, उसले मलाई असाध्यै माया गर्छ, तर मलाई ठिकै लाग्छ अथवा मरिहत्ते गर्छ, के गर्ने त, उसको मन राख्नको लागि पनि म नजिक भइराखेको छु। हो, यो मन राख्नको लागि जब कसैसँग नजिक हुनुहुन्छ, नजिक बस्नुहुन्छ, वरिपरि हिँड्नुहुन्छ उनीहरूको, यो कुराले जीवनको अन्तरालमा, जीवनको अन्तिम घडीमा यसले ठुलो असर गर्छ। हेर्नुहोस्, मैले धेरै भिडियोमा भनेको छु, जीवनमा कसैको हात थामिसके पछाडि, कसैलाई केही आशा देखाइसकेपछि, कसैलाई केही भरोसा दिइसके पछाडि त्यो आशा भरोसा टुट्ने काम जीवनमा कहिले पनि नगरौँ। यसले गर्दा मानिसको जीवनमा ठुलो समस्या आइलाग्छ भनेर मैले धेरै भिडियोमा भन्ने गरेको छु। र जीवनमा मैले तपाईँलाई सुरुमा पनि भने, जहाँ रहनुहोस् मानिसको जरुरत बनेर रहनुहोस्, बोझ बनेर कसैको जीवनमा पनि नबस्नुहोस्। हेर्नुहोस्, जुन दिन तपाईँलाई लाग्छ कि उसँग म नजिक हुँदा, उसँग म वरिपरि हुँदाखेरि, उसको जीवनमा म हुँदाखेरि उसको लागि म बोझ बनिराखेको छु, होइन, उसको लागि चाहिँ म घाँडो भइराखेको छु भनेर जब तपाईँले महसुस गर्नुहुन्छ, त्यसै दिनदेखि तपाईँले ती व्यक्तिहरूको जीवनबाट टाढा रहनु नै बुद्धिमानी हुन्छ। ऊ त मेरो हो, ऊ त मेरो हो, ऊ बिना बाँच्न सक्दिनँ भन्ने, तर जो बिना बाँच्न तपाईँ सक्नुहुन्न उसले तपाईँलाई चाहिँ व्यवस्था गरेको छ, उसले तपाईँलाई महत्त्वपूर्ण रूपमा लिएको छैन भने तपाईँले जति नै ऊ मेरो भने पनि, उनी मेरो भने पनि तपाईँको जीवन त सुन्दर हुनेवाला छैन। बरु तपाईँले भन्नुहोस् कि तिम्रो कारणले गर्दाखेरि अथवा मलाई चाहिँ अप्ठ्यारो स्थितिहरू सिर्जना भइराखेको छ, तिमीसँग मेरो जीवनलाई अगाडि बढाउन सक्दिनँ, अथवा कुनै पनि कुराहरू तपाईँले जे हो मनको कुरा भन्नुहोस्। अल्झाएर मनमा अप्ठ्यारो मानी मानी, अप्ठ्यारो महसुस गरी गरी कसैलाई आफ्नो जीवनमा राख्नुभन्दा स्पष्ट रूपमा भन्नु पनि उत्तम हुन्छ जस्तो लाग्छ। कति साथीहरूले यस्तो कुराहरू भोगिराख्नु भएको छ, तपाईँ कसैको जीवनमा हुनुहुन्छ, कसैसँग तपाईँ बसिराख्नु भएको छ, त्यसरी बसिराख्दाखेरि तपाईँको कारणले होइन ती व्यक्तिहरूलाई कस्तो असर पुगिराखेको छ, मेरो कारणले ती मानिसहरूको जीवनमा कस्तो कस्तो खालका परिवर्तनहरू आइराखेका छन्, यो बुझ्नु चाहिँ एकदमै जरुरी हुन्छ। ऊ मेरो हो, उनी मेरो हो भन्नुभन्दा पनि उनी र ऊ मेरो लागि, उसका लागि म कति इम्पोर्टेन्ट छु, कति महत्त्वपूर्ण छु भनेर सोच्ने चाहिँ गरौँ। र कसैको अगाडि फ्यासै गएर ए हुन्छ नि, एउटा अरूको मनमा के छ, अरूको भावनामा के छ त्यो मतलब छैन, आफ्नो एकोरो लगाउने के, एकोरो रेटिरहँदा सम्बन्ध पनि राम्रो बन्दैन जस्तो मलाई लाग्छ। बोझ कसैको जीवनमा नबनाऊ। हेर्नुहोस्, जीवनमा मायाले जीवनको यात्रालाई सहज तरिकाले कटाउन सकिन्छ, न कि करले बलले। एउटा प्रेम सम्बन्धलाई नै हेर्नुहोस् न, दुवै पक्षतर्फबाट राम्रो प्रेम भयो भने, राम्रो भावनात्मक रूपमा त एकले अर्कोलाई बुझ्यो भने सम्बन्ध लामो जाने हो, होइन? एउटाको लागि चाहिँ अति प्रिय हुने, ऊ बिना म बाँच्नै सक्दिनँ भने जस्तो हुने, अर्कोको लागि चाहिँ ठिकठिकै जस्तो के, होइन? यस्तो धेरै सम्बन्धमा हामीले भेट्ने गरेका छौँ। ठिकठिकै लाग्यो भने के हुन्छ? तपाईँ प्रेम सम्बन्धमा हुँदैमा ठिकठिकै लाग्यो भने भोलि विवाहपछि कस्तो होला?
हैन? पछि पछिको जीवनमा कस्तो कस्तो खालका समस्याहरू आउँछ त्यो चाहिँ बुझ्नु जरुरी हुन्छ जस्तो मलाई लाग्छ। बोझ बनेर अरूलाई अप्ठ्यारो बनाएर जीवनमा अगाडि बढ्ने काम कहिले पनि नगरौँ। कुनै पनि ठाउँमा कुनै संस्था नै होस्, तपाईँले जागिर खाइराख्नु भएको छ, त्यो जागिर खाएको ठाउँमा तपाईँलाई मन पराइराखेका छैनन्, तपाईँलाई बोझ सम्झिराखेका छन्, राखी त हाले बसी त हाल्यो अब किन निकाल्ने भने जस्तो भएको छ भने त्यो तपाईँले जुन दिन महसुस गर्नुहुन्छ त्यो दिनदेखि त्यहाँ नबस्नुहोस्। हेर्नुहोस्, जीवनमा सबैभन्दा ठुलो कुरा भनेको आत्मसम्मान हो। आत्मसम्मान गुमाएर कमाएको सम्पत्तिबाट जीवनमा कहिले पनि तपाईँ खुसी हुन सक्नुहुन्न। मन तपाईँको रोइरहेको छ, खल्तीमा पैसा भएर के गर्नुहुन्छ, हैन? पैसाले मात्रै सबै कुरा दिँदैन, पैसाले मात्रै सबै कुरा पुर्याउँदैन। हेर्नुहोस्, मेन कुरा आत्मसम्मान पनि हो। सम्बन्धमा पनि यो आत्मसम्मान जरुरी छ, जागिरमा पनि यो आत्मसम्मान जरुरी छ। जीवनको हरेक पलमा हरेक मोडमा आत्मसम्मानको साथ बाँच्न सक्नुभयो भने मात्रै जीवनमा केही हुन्छ जस्तो मलाई लाग्छ। पैसा नकमाउन्जेल के लाग्छ भने पैसा भए सब चिज हुन्छ, सब चिज सहन्छु जस्तो लाग्छ। तर एउटा समय यस्तो आउँछ जहाँ पैसाभन्दा पनि आत्मसम्मान बढी महत्त्वपूर्ण भइराखेको हुन्छ। यो कुरालाई बुझौँ र कसैको निम्त बोझ नबनौँ, कसैको लागि आवश्यकता बनाऔँ बरु, है। यति भन्दै आजको श्रृङ्खलाबाट अब म छुट्टिनुपर्छ। जाँदा जाँदै क्यामेरामा सन्दीप इटनी, तपाईँलाई धेरै धेरै धन्यवाद। र आजको श्रृङ्खला सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, तपाईँ सम्पूर्णलाई एकदम सलाम भन्न चाहन्छु। जहाँ हुनुहुन्छ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफूले आफूलाई प्रेम गरेर जीवनमा अगाडि बढ्नुहोस्। मैले सधैँ धेरै भिडियोमा भन्ने गरेको छु, आफू भलो त जगत भलो। जबसम्म आफ्नो जीवनमा तपाईँले भलो गर्न सक्नुहुन्न, आफ्नै लागि तपाईँले केही गर्न सक्नुहुन्न, अरूको लागि के गर्न सक्नुहुन्छ? यो कुरालाई याद गरेर जीवनमा अगाडि बढौँ। आजलाई छुट्टिन्छ है त। नमस्कार।